यसै कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल पत्रकार महासंघका कार्यवाहक अध्यक्ष श्री विपुल पोखरेलज्यूलाई हार्दिक अनुरोध। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म चलचित्र विकास बोर्डका अध्यक्ष श्री निकिता पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ आउँदै हुनुहुन्छ। हामी अतिथिहरूको आसन ग्रहण गराउँदै जानेछौँ। म चाहँदै गर्छु र यही बिचमा चाहिँ राष्ट्रिय गान पनि बजाइदिनु होला है त।
प्रमुख अतिथि माननीय सञ्चार तथा प्रविधि राज्य मन्त्री मुकुल प्रसाद बास्कोटाज्यू, नेपाल पत्रकार महासंघका कार्यवाहक अध्यक्ष विपुल पोखरेलज्यू, चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेलज्यू, चलचित्र पत्रकार संघका संस्थापक अध्यक्ष भरत शाक्यज्यू, पूर्व अध्यक्ष विदुर गिरीज्यू, प्रेस सोसाइटीका केन्द्रीय उपाध्यक्ष विश्वमणि सुवेदीज्यू, सम्पूर्ण फिल्मकर्मीहरू, चलचित्र पत्रकार संघका सम्पूर्ण पदाधिकारी तथा सदस्यहरू, आज चलचित्र पत्रकारिता दिवस।
सबैजनालाई धन्यवाद दिन चाहन्छु, विशेष गरी पत्रकार मित्रहरूलाई हाम्रो कार्यक्रमलाई सफल तुल्याउने यहाँहरूको निकै ठुलो नै हात छ। ताली पुगेन है, ताली पुगेन। धेरै धेरै धन्यवाद आदरणीय राज्यमन्त्रीज्यू।
साथीहरूलाई आजको दिनको शुभकामना र बधाई दिन चाहन्छु। चलचित्र पत्रकार सङ्घ स्थापना भएको आज 20औं वर्ष प्रवेश भएको छ, 19औं वार्षिक उत्सव पनि चासो राख्ने मान्छेहरूको तर्फबाट पनि भन्न चाहन्छु, अझै पनि चलचित्र पत्रकारितालाई मूल धारको पत्रकारिता गर्ने मान्छेहरूले त्यति सम्मान गरेको अहिले पाइरहेका छैन। कुन अर्थमा भन्दाखेरि अझै पनि हामीलाई हल्का
कहाँ कहाँ के गर्दै हुनुहुन्छ अनि कहिलेबाट पत्रकारितामा आउनुभयो, यो सबै हेर्नेछौँ। म उहाँहरूको प्रोफाइल भिडियो प्ले गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
रूपमा 2032 सालमा धादिङको मुरली भन्ज्याङमा जन्मनुभएका लम्साल पत्रकारिता प्रेमीको सुरुवाती दिनहरूबाट नै कला रिपोर्टिङमा जोडिनु भएको थियो।
स्पेस टाइम दैनिक निस्किँदाखेरि त्यसको संयोजक हुनुहुन्थ्यो सुब्रत आचार्य। मैले चाहिँ त्यति बेला त्यो स्पेस टाइम दैनिक निस्किनुभन्दा अगाडि म एउटा खुलामा भन्ने साप्ताहिकमा काम गर्थेँ। त्यहाँ चाहिँ मैले इन्टरभ्यू अनि अरू रिपोर्टिङहरू गर्थेँ। लगभग
कापी कलमसँग सङ्घर्ष गर्दै पत्रकारिता पेसालाई अगाडि बढाउनुभएका पाण्डेले स्नातकसम्मको अध्ययन गर्नुभएको छ। 2037 सालमा स्वर्गीय पिता नारायण प्रसाद पाण्डे र माता भोजकुमारी पाण्डेको परिवारमा जन्म लिनुभएका पाण्डेले 16 वर्षको उमेरदेखि नै पत्रकारिता भयो।
रेडियोमा काम गर्ने, विशेष चलचित्र क्षेत्रमा आउने भन्ने इच्छा पहिलेदेखिको हो। काम गरिसकेपछि मैले अस्मित क्याम्पस पढेँ। त्यसपछि सोसियल क्याम्पसमा पढ्दै गर्दा मेरो चलचित्र क्षेत्रसँग सम्बन्धित व्यक्तित्वसँग भेटघाटहरू क्रम बढ्दै गयो र एक दिन
पत्रकारितामा स्नातक गर्नुभएको छ। 2057 सालदेखि गतिविधि कान्तिपुर साप्ताहिक, नेपाल साप्ताहिक, सगरमाथा साप्ताहिक, गीताञ्जली हुँदै एक दर्जन बढी साप्ताहिक तथा पाक्षिक पत्रिकाहरूमा कामको अनुभव बटुलेका सुवेदी 2065 सालमा नयाँ पत्रिका राष्ट्रिय दैनिकमा समाचार संवाददाताको रूपमा हाल नयाँ पत्रिकाका उपसम्पादक रहेका उनले नेपाली फिल्म र मनोरञ्जनका क्षेत्रसँग रहेर विविध विषयमा कलम चलाउँदै आएका छन्। समाचार लेखनमा अब्बल रूपमा कलम चलाउँदै आएका सुवेदीले पत्रकारितासँगै फिल्म तथा टेलिफिल्मको स्क्रिप्ट लेखन, गीत लेखनमा समेत आफूलाई सक्रिय रूपमा प्रस्तुत गरिरहेका छन्।
मैले 57 सालदेखि पत्रकारिता सुरु गरेको हो। अहिले यो 17-18 वर्षको अवधिसम्म आइपुग्दा चलचित्र पत्रकारिता नै मुख्य पेसा बनेको छ। पहिला अब यही चलचित्रविद नै प्रमुख पेसा होला भन्ने चाहिँ सोचेको थिइनँ। पत्रकारिता पढ्दै र पत्रकारिता गर्दै यहाँसम्म।
प्रकाशक रहेका सुवेदीले नेपाली चलचित्र पत्रकारितामा केही वर्ष पहिले रिलिज फिल्म स्टारमा कार्यकारी निर्माताका रूपमा आफूलाई अघि सार्दै फिल्म निर्माणलाई समेत नजिकबाट निहाले। निजी कम्पनी डिलासा क्रिएसनको तर्फबाट उनले दुईवटा फिल्म निर्माण गर्दै निर्देशनमा समेत आफूलाई अघि सारे। 2071मा रिलिज भएको एउटा साथी र 2073मा रिलिज भएको लालजोडी फिल्मका निर्देशक सुवेदीले यसअघि नै विभिन्न फिल्म तथा टेलिफिल्ममा कास्टिङ निर्देशक तथा सल्लाहकारको रूपमा आफ्नो क्षमता प्रस्तुत गरिसके। छोरीका रूपमा जन्मिएकी चलचित्र पत्रकार हुन् सन्ध्या थापा।
फिमेल जर्नलिस्टको रूपमा भन्नुपर्दाखेरि चाहिँ कतिपटक लाग्न सक्छ, अब यो फिल्डमा चाहिँ विशेष गरेर महिलाहरूको लागि उहाँको समाजले, परिवारले होइन अलिकति फरक दृष्टिकोण हुन्छ, समयमै घर आइपुगोस् भन्ने चाहना त्यस्तो किसिमको चाहिँ हुन्छ। तर आफूमा पनि फरक पर्छ, त्यो आफूले कसरी ट्रिट गर्ने र आफूले अरूलाई कसरी कन्भिन्स गराउने भन्ने कुरा पनि छँदैछ।
रहेका छन्। विक्रम सम्वत 2050मा सर्लाहीको कालिन्चोकमा पिता विष्णुहरि दाहाल र माता मेनुका दाहालको परिवारमा ज्येष्ठ सन्तानको रूपमा जन्म लिएका मनिषको पत्रकारिताको यात्रा रेडियो सर्लाहीबाट सुरु भएको थियो। रेडियो सर्लाहीपछि लाहानको रेडियो समाज, काठमाडौँको नवज्योति एफएम र हिमालय एफएममा उनले मनोरञ्जन तथा चलचित्रसँग सम्बन्धित छुट्टा छुट्टै समयमा छुट्टा छुट्टै कार्यक्रमहरू सञ्चालन गरे। श्री नेपाल राष्ट्रिय जनता उच्च।
गोकुल प्रसाद बास्कोटाज्यू कृपया मञ्चमा आइदिनुहोला। अध्यक्ष हुनुहुन्छ सन्दीप सापकोटा, संस्थापक अध्यक्ष भरत शाक्यज्यू स्टेजमा आइदिनुहोला। त्यस्तै पूर्व अध्यक्ष विदुर गिरीज्यू, त्यस्तै चलचित्र विकास बोर्डका अध्यक्ष निकिता पौडेलज्यू, नेपाल पत्रकार महासंघका कार्यवाहक अध्यक्ष विपुल पोखरेलज्यू, पूर्व अध्यक्ष विदुर गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै दोसल्लामा नेपाल पत्रकार महासंघका कार्यवाहक अध्यक्ष विपुल पोखरेलज्यू, ढाका टोपी लगाइदिनु हुनुको लागि वरिष्ठ कलाकार हरिवंश आचार्यज्यू हार्दिक अनुरोध गरेँ। त्यस्तै ट्रफी दिनुहुनको लागि सन्दीप सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै सम्मान पत्रका लागि हाम्रा आजका कार्यक्रमका प्रमुख अतिथि गोकुल प्रसाद बास्कोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। म यो सम्मान पत्र पढ्न चाहन्छु। चलचित्र पत्रकार संघ नेपाल 19औं वार्षिकोत्सव एवं चलचित्र पत्रकारिता दिवस, चलचित्र पत्रकारिता सम्मान तथा चलचित्र पत्रकारिता पुरस्कार प्रदान समारोह 2075 जेठ 7 सोमबार। श्री ध्रुव लम्सालज्यू, तपाईँले विगत 2 दशकदेखि छापा पत्रकारिता मार्फत चलचित्र पत्रकारितामा पुर्याउनु भएको योगदानको साथै नेपाल पत्रकार महासंघमा एसोसिएट सचिवका रूपमा 3 वर्ष कुशलतापूर्वक भूमिका निर्वाह गरी संघको गरिमा बढाउनु भएकोमा उच्च कदर गर्दै चलचित्र पत्रकार संघ नेपाल तपाईँलाई राष्ट्रिय चलचित्र पत्रकारिता सम्मान 2074 द्वारा सम्मानित गर्दछ। आगामी दिनमा पनि राष्ट्र र चलचित्र पत्रकारिताको क्षेत्रमा यहाँको योगदान सराहनीय रहनेछ भन्ने विश्वास गर्दै यहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। श्री गोकुल प्रसाद बास्कोटा, माननीय राज्यमन्त्री, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय प्रमुख अतिथि, श्री सन्दीप सापकोटा, अध्यक्ष चलचित्र पत्रकार संघ नेपाल सभापति, श्री विपुल पोखरेल, कार्यवाहक अध्यक्ष नेपाल पत्रकार महासंघ विशिष्ट अतिथि, श्री निकिता पौडेल, अध्यक्ष चलचित्र विकास बोर्ड विशिष्ट अतिथि। धेरै धेरै बधाई दिन चाहन्छु। कलाकार सबैजनाको प्रतिनिधित्व गर्दै हाम्रो वरिष्ठ अभिनेत्री करिश्मा मानन्धरज्यूलाई मैले स्टेजमा निम्त्याएँ, कृपया आइदिनुहोला। अर्को सम्मानतर्फ श्री दयाराम पाण्डेज्यू, तपाईँले विगत 2 दशकदेखि विभिन्न सञ्चार माध्यम मार्फत चलचित्र पत्रकारितामा पुर्याउनु भएको योगदानको साथै कैयौँ नेपाली चलचित्रमा गीत रचना गरेर नेपाली साहित्य, संस्कृति र चलचित्रको श्रीवृद्धिमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै चलचित्र पत्रकार संघ नेपाल तपाईलाई राष्ट्रिय चलचित्र पत्रकारिता सम्मान 2074 द्वारा सम्मानित गर्दछ। आगामी दिनमा पनि राष्ट्र र चलचित्र पत्रकारिताको क्षेत्रमा यहाँको योगदान सराहनीय रहनेछ भन्ने विश्वास गर्दै यहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। ताली पुगेन है, फेरि पनि जोरदार तालीले उहाँलाई सम्मान व्यक्त गरौँ। हाम्रा आजका पुरस्कृत व्यक्तित्व श्री लक्ष्मण सुवेदीज्यूलाई जोरदार तालीका साथ उहाँलाई स्वागत गरौँ। र नगद राशि छ 21,000 रुपैयाँ। यसका लागि म एफटी कम्पनीका कोही प्रतिनिधिलाई पनि अगाडि निम्ताउन चाहन्छु। कपिल दुवा हुनुहुन्छ जस्तो लागेको थियो मलाई, कृपया हुनुहुन्छ भने स्टेजमा आइदिनु होला। उहाँ गइसक्नु भयो भन्ने मैले सूचना पाएँ। ठिकै छ, हामी 21,000 रुपियाँ उहाँलाई प्रदान गर्दैछौँ। हाम्रो पुरस्कार राशि 21,000 रुपियाँको रहेको छ। म यो पुरस्कारको भाषा पढ्न चाहन्छु। श्री लक्ष्मण सुवेदीज्यू विभिन्न सञ्चार माध्यममा रही चलचित्र पत्रकारिता मार्फत राष्ट्रको कला, साहित्य, संस्कृति एवं समग्र चलचित्र पत्रकारिताको क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै चलचित्र पत्रकार संघ नेपाल चलचित्र पत्रकारिता पुरस्कार 2074 द्वारा यहाँलाई पुरस्कृत गर्दछ। आगामी दिनमा पनि राष्ट्र र चलचित्र पत्रकारिताको क्षेत्रमा यहाँको योगदान सराहनीय रहनेछ भन्ने विश्वास गर्दै यहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। चलचित्र पत्रकार संघ नेपाल। अत्यन्तै खुसी लागेको छ। कुनै बेला मैले पनि उहाँसँग सँगै काम गर्ने मौका पाएको थिएँ।
मिलेर गरौँ न यार।
म यो पढ्न चाहन्छु। सुश्री सन्ध्या थापाज्यू विभिन्न विद्युतीय सञ्चार माध्यममा रही चलचित्र पत्रकारिता मार्फत राष्ट्रको कला, साहित्य, संस्कृति एवं समग्र चलचित्र पत्रकारिताको क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्न पनि राष्ट्र र चलचित्र पत्रकारिताको क्षेत्रमा यहाँको योगदान सराहनीय रहनेछ भन्ने विश्वास गर्दै यहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ।
दाइ मिलेर खिच्ने हो। मिलेर चस्मा खोलिदिनुहुन्छ नि कसरी होइन, हातले यहाँ कतै चस्मा ठेलिदिनु भयो। दाइ यस्तो ठेलिएको ठाउँमा अलिअलि होइन, त्यो कुरा त बुझ्छु नि यार म, तर तपाईँले मेरा मलाई पनि खिच्नु छ, तपाईँलाई पनि खिच्नु छ दाइ। त्यो एकदम हो। तपाईँलाई खिच्नु छ, अलिअलि भिड पनि यस्तो हुन्छ, तपाईँलाई त ठेल्छु भनेर भएको।
आजका पुरस्कृत व्यक्तित्व अन्जान दाहाल मनिषज्यूलाई जोरदार तालीका साथ स्वागत गरौँ र उहाँलाई उपहार ल्यापटप रहेको छ। पुरस्कार 2074 द्वारा यहाँलाई पुरस्कृत गर्दछ। मैले नाम भन्न छुटाएँ होला, सम्पूर्ण सेलिब्रेटीहरूलाई स्टेजमा निम्त्याउन चाहन्छु। नाम छुटेको भए माफ गरिदिनु होला। आफ्नै कार्यक्रम सम्झेर आइदिनु होला।
जमघट अझ नाम चलेका हिरो हिरोइनहरू सबै देखिने भेटिने। त्यसैले म अलिकति के बोल्ने के बोल्ने अप्ठ्यारो अप्ठ्यारोमा परेँ। सबभन्दा पहिला आज पुरस्कृत हुनुहुने सबै साथीहरूलाई धेरै धेरै बधाई र अझै उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्छु। पापाराजीले खेदाउँदा खेदाउँदा डाइनाको ज्यानै गयो। त्यस खालको कुरा नगर्नु होला, जिम्मेवार बन्नु होला। हाम्रो चलचित्र क्षेत्र बामे सर्दैछ, राम्रै छ, यसको इतिहास त्यति लामो छैन, तर अब भविष्य उज्जवल छ भन्ने मलाई लाग्छ। भनी मात्रै होइन, लेखेर पठाए निर्साहरूको विपना थापा वा झरना थापाहरूको को साथीहरू आउनु भएको भेट्न। उहाँहरूले कथा व्यथा सुनाएपछि मलाई के लाग्यो भने अर्काको देशको चलाउँदा चाहिँ खुसु खुसु गर्ने, आफ्नो देशको चाहिँ 3 महिना चलाएर नेपाली उद्योग फिल्म उद्योगको राम्रो हुन्छ भन्ने कुरा केही मजा लागेन मलाई। त्यसैले बक्स अफिस चलाउनको निम्ति तुरुन्त गृह मन्त्रालयमा कि चलाउने कि ताला लाउने भनेर लेखेर पठाइदिएँ। एउटा मुद्दा उठाउनु भएको थियो कसले, मलाई त्यो मन परेको छ है, कता कता सिक्न जाने कुरा यो क्षेत्रमा काम गर्ने साथीहरूको पनि छ भन्नुभएको छ। त्यसमा हामी पनि मद्दत गर्छौँ, आउनुहोस् बसेर छलफल गरौँ। सिँगै देशलाई सबै क्षेत्रमा माथि उठाएपछि मात्रै देशले समृद्धि प्राप्त गर्ने हो। फिल्म पनि छ, समाजमा थोरै नराम्रा होला त्यसको अनुसरण नगरौँ, राम्रा मान्छेहरूको राम्रो विचारको अनुसरण गरेर जाउँ। जो साथीहरूले पुरस्कार पाउनुभयो फेरि एकपल्ट बाँकी जीवनको पनि भव्य सफलताको शुभकामना। जसले सहयोग गर्नुभयो यो कार्यक्रम सफल बनाउनको निम्ति उहाँहरू सबैलाई मेरो तर्फबाट पनि आभार प्रकट गर्छु। र धेरै व्यक्तित्वहरूसित यस क्षेत्रको भेट्न पाइयो र भरत दाईदेखि सन्दीप सापकोटासम्म आइपुग्दा यसले अर्को एउटा राम्रै गरेछ। अझै यसको प्रगति होस्। यो त यस्तै भइरहेको छ, समाजको रिक जस्तै यो क्षेत्रको रिक पनि यो जीवन्त रहोस्। शुभकामना, धन्यवाद।
धेरै धेरै धन्यवाद।